पवित्र एकादशी। भविष्योत्तर पुराणमा भगवान कृष्ण एवं युधिष्ठिर महाराजको बीचको संवादमा पवित्र एकादशीको महात्म्य वर्णन गरिएको छ। एकपटक महाराज युधिष्ठिरले भगवान कृष्णसँग सोध्नुभयो, हे मधुसूदन, श्रावण महिनाको कृष्ण पक्षमा आउने एकादशी व्रतको नाम के हो र त्यसको महात्म्य कस्तो छ? कृपा गरी यसबारे मलाई वर्णन गर्नुहोस्। भगवान श्री कृष्णले भन्नुभयो, यस एकादशीको नाम पवित्र एकादशी हो। जसले पनि यस व्रतको महिमा श्रवण गर्दछ उसलाई वाजपेय यज्ञको फल मिल्दछ। धेरै पहिले द्वापर युगको प्रारम्भमा महिजित नामक राजा महिष्मतीपुर नामक राज्यमा राज्य गर्दथे। उनी सन्तानलाई जस्तै गरी आफ्ना प्रजाहरूको रक्षा गर्दथे। एकपटक उनले आफ्ना प्रजाहरूलाई राजभवनमा बोलाएर भने, प्रजाजन, मैले कहिले पनि कुनै किसिमको पाप कर्म गरेको छैन, अन्यायपूर्ण किसिमले धन ग्रहण गरेको छैन, प्रजाहरूमाथि अन्याय गरेको छैन, ब्राह्मण तथा देवतागणहरूको सम्पत्ति चोरी गरिन, कानुन सबैका लागि समान छ। उपयुक्त समयमा अपराध गरेका कारण आफ्ना आफन्तहरूलाई पनि मैले दण्डित गरेको छु। धार्मिक एवं पवित्र छन् भने मेरा शत्रुलाई पनि मैले आदर सम्मान गरे। हे ब्राह्मण, यस्तो धार्मिक मार्गको अनुगमन गरेर पनि मलाई पुत्र प्राप्ति भएको छैन। कृपया यसबारे विचार गरी मलाई मार्गदर्शन गर्नुहोस्। राजाको कथन सुने पश्चात त्यहाँ रहेका सम्पूर्ण ब्राह्मण एकत्र भए र साथमा कोसेली लिएर अनेकौं आश्रमहरूको भ्रमण गरे। भ्रमण गरी भूत, भविष्य र वर्तमान जान्ने ऋषिहरूसँग यसको कारण पत्ता लगाउने निर्णय गरे। यस प्रकार ब्राह्मणहरू कोसेली सहित वनमा गए र अन्ततः लोमश ऋषिको आश्रममा पुगे। उहाँ अत्यन्त कठोर तपस्यामा लीन हुनुहुन्थ्यो। उहाँको शरीर आध्यात्मिक थियो। उहाँ आनन्दले घनीभूत हुनुहुन्थ्यो र कठोरतापूर्वक उपवासको पालना गर्दै हुनुहुन्थ्यो। उहाँ आत्मसंयमी तथा सम्पूर्ण शास्त्रका ज्ञाता हुनुहुन्थ्यो। उहाँको आयु ब्रह्माजीको जस्तै थियो, जसको शरीरमा असङ्ख्य रौँहरू थिए। जब ब्रह्माको एक दिन अर्थात् एक कल्पको अन्त हुन्छ, उहाँको शरीरको एउटा रौँ झर्दछ। त्यसकारण उहाँको नाम लोमश हुन पुगेको हो। उहाँ त्रिकालज्ञ हुनुहुन्थ्यो। लोमश ऋषिलाई देखेर आनन्दित भएका राजाका सल्लाहकारहरूले विनम्रतापूर्वक भने, हाम्रो उत्तम भाग्यका कारण नै हामीलाई हजुर जस्ता महात्माको दर्शन भएको छ। लोमश ऋषिले सोध्नुभयो, हजुरहरू को हुनुहुन्छ? यहाँ आउनुको प्रयोजन के हो? मेरो स्तुति गर्नुको कारण के हो? ब्राह्मणहरूले उत्तर दिए, हामीमाथि आएको विकट समस्याको निर्मूल गर्नका लागि हामी यहाँ आएका हौँ। हे ऋषिवर, हाम्रा राजा महिजित निसन्तान हुनुहुन्छ। उहाँले सन्तान सरह हाम्रो पालन गरिरहनु भएको छ। हामीहरू राजाको दुःख देख्न सक्दैनौँ। त्यसकारण कठोर तपस्या सम्पन्न गर्नका लागि हामी यहाँ आएका हौँ। तर हाम्रो महाभाग्यले गर्दा हाम्रो भेट हजुर जस्तो महात्मासँग भयो। हजुर जस्तो महात्माको दर्शन मात्रले पनि सम्पूर्ण कार्य सिद्ध हुन्छ। हे द्विजवर, हाम्रो निपुत्र राजालाई पुत्र हुने उपाय बताउनुहोस्। यो कुरा सुन्ने बित्तिकै लोमश ऋषि ध्यानस्थ हुनुभयो र महिजित राजाको पूर्वजन्मको जानकारी दिन थाल्नुभयो। यी राजा आफ्नो पूर्वजन्ममा एकजना वैश्य थिए। व्यापारका लागि एक गाउँदेखि अर्को गाउँ भट्किने गर्दथे। एकपटक घुम्दै गर्दा उनी प्यासले व्याकुल हुन पुगे। त्यस दिन द्वादशी थियो। प्यासले व्याकुल हुँदै भड्किँदै उनी एउटा तलाउ नजिकै आइपुगे। पानी पिउने इच्छा लिएर तलाउको किनारसम्म पुगे। त्यही समय एउटा गाईको बाछो पानी पिउन थाल्दछ। उनले तुरन्त त्यस गाईको बाछालाई धपाइदिए र पानी पिउन थाले। यसरी उनीद्वारा ठूलो पाप हुन पुगेको थियो। यही पापका कारण उनलाई पुत्र प्राप्ति नभएको हो। यो सुनेपछि राजाका सल्लाहकारहरूले ब्राह्मणसँग सोधे, कस्तो व्रत एवं पुण्यद्वारा राजा यो पापबाट मुक्त हुन सक्नुहुन्छ? यसबारे हामीहरूलाई वर्णन गर्नुहोस्। त्यसपछि लोमश ऋषिले भन्नुभयो, श्रावण महिनाको शुक्ल पक्षमा आउने एकादशीलाई पवित्र एकादशी भनिन्छ। राजासहित तपाईहरू सबैले यो एकादशी पालना गर्नुहोस्। तत्पश्चात तपाईहरू सबैले यस व्रतबाट प्राप्त पुण्यफल राजाले प्रदान गर्नुहोस्। त्यसबाट राजालाई अवश्य पुत्र प्राप्ति हुनेछ।
लोमश ऋषिको कुरा सुनेर सबै प्रसन्न भए। लोमश ऋषिलाई आनन्दपूर्वक प्रणाम गरी सबै ब्राह्मणहरू राज्यमा फर्किए र राजालाई सारा वृत्तान्त सुनाए। त्यसपछि राजाले आनन्दपूर्वक आफ्ना प्रजाहरूका साथ यो एकादशीको पालना गरे। द्वादशीका दिन सबैले आ-आफ्नो व्रतको फल राजाले प्रदान गरिदिए। त्यसको केही दिन पश्चात रानी गर्भवती भइन् र एउटा तेजस्वी पुत्रलाई जन्माइन्। हे युधिष्ठिर महाराज, जो सुकैले पनि यो एकादशीको पालना गर्दछ ऊ सम्पूर्ण पाप कर्मबाट मुक्त हुन्छ र आगामी जन्ममा उसले अनन्त सुख प्राप्त गर्दछ। जो सुकैले पनि श्रद्धापूर्वक यो एकादशीको महिमा सुन्दछ उसलाई यही जन्ममा पुत्र प्राप्तिको सुख मिल्दछ र आगामी जन्ममा भगवत धाम प्राप्त हुनेछ। हरे कृष्ण।